सुन्दर यातायातले पहिलो पटक विद्युतीय बस ल्याउने भएको छ। कम्पनीले विद्युतीय बस चीनबाट ल्याउने तयारी गरिरहेको छ, जसका लागि चिनिया कम्पनी सिचुवान गोहङ अटोमोबाइलसँग सम्झौता भइसकेको छ। सुरुवाती चरणमा 3वटा विद्युतीय बस ल्याउने तयारी रहेको छ। सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापाका अनुसार 3वटा बस सञ्चालनमा आए पश्चात क्रमिक रूपमा सेवा विस्तार गरिनेछ। सुरुवातमा 3वटा बस परीक्षणका लागि चलाइनेछ र यो परीक्षण सफल भए पश्चात थप 50वटा बस ल्याइने अध्यक्ष थापाले बताउनुभयो।
सुरुमा अहिले परीक्षणको लागि 3टा ल्याउँछौँ। 3टा ल्याएको 15 दिनको हाराहारी हाम्रो अर्को 7वटा आउँछ। अनि 7वटा आइसकेपछि र हामीले 50वटाको यो 6 महिनाभित्र हामीले 50वटाको टार्गेट लिएका छौँ। हाम्रो लक्ष्य र प्राविधिक कठिनाइ आएन भने हामी दसैँ सक्दो तिहारको बिचमा र जसरी लक्ष्मी पूजालाई हामीले टार्गेट गरेर उद्घाटन गर्छौँ भन्ने हाम्रो सोच छ।
सो बसमा एकपटक फुल चार्ज गरेपछि 268 किलोमिटर गुड्ने क्षमता रहेको बताइएको छ। एउटा बसको मूल्य 1 करोड 12 लाख रुपैयाँ पर्न जान्छ। सुन्दर यातायात र सिचुवान अटोमोबाइल्स कम्पनीका बीचमा भएको सम्झौता अनुसार 5 वर्षको सम्पूर्ण जिम्मा उक्त चिनिया कम्पनी आफैले लिनेछ भने गाडी मर्मत सम्भारको जिम्मा उत्पादक कम्पनीले नै लिनेछ। ब्याट्रीको वारेन्टी 7 वर्षसम्म हुनेछ। कम्पनीले विद्युतीय बस ल्याउनका लागि 6 महिना अघिदेखि नै हङकङ, चीन लगायत देशहरूबाट आयात भएका विद्युतीय सवारी साधनहरू सञ्चालनका लागि स्थलगत अध्ययन गरिसकेको हो।
जसरी हाम्रो देशले इन्धने पैसा तिर्दा तिर्दा सीमाभन्दा बढी तिर पर दिन इन्धनको भार बढ्दै गएको अवस्थालाई अब हाम्रै देशमा विद्युत उत्पादन हुने, हाम्रै देशको विद्युतबाट सञ्चालित हुने गाडीले एउटा केहीसम्म राहत हुन्छ कि भनेर हामीले सुन्दर यातायातको ब्याट्रीबाट चल्ने सवारी साधनलाई हामीले 6 महिनाको युरोपदेखि चाइनाको विभिन्न ठाउँ जहाँ जर्मन गयौँ, हामी बङ्गलादेश गयौँ, विभिन्न ठाउँमा अध्ययन गर्दा पनि होइन विद्युतीय सवारी साधन एउटा प्रदूषण कम गर्ने बित्तिकै मानव सागरमा परेको स्वास्थ्यमा केही कमी चाहिँ आउने रहेछ।
कठिन बाटोमा पनि सहजै सञ्चालन गर्न सकिने भएकाले लामो अध्ययन पश्चात चिनिया बस ल्याउने निर्णय भएको कम्पनीले बताएको छ। बसमा सीसीटीभी क्यामेरा साथै निशुल्क वाइफाईको व्यवस्था रहेको कम्पनीले जनाएको छ। बस 25 सिट क्षमताको हुनेछ। बसमा स्मार्ट कार्डबाट भाडा तिर्न मिल्ने, यात्रुको मनोरञ्जनका लागि एलइडी टिभी जडान साथै जीपीएस समेत जडान हुनेछ। बस चार्जिङको लागि चार्जिङ स्टेसन सीतापाइला, सुकेधारा र सात दोबाटोमा निर्माण गर्ने तयारी भइरहेको छ। पेट्रोलियम पदार्थको अभावमा दुःख भोग्दै आएका हामीलाई विद्युतीय बस सञ्चालनमा आए पश्चात राहत पक्कै मिल्नेछ। साथै पेट्रोलियम पदार्थको आयातमा कमी आउने निश्चित छ, जसले गर्दा भारतसँग चुलिँदै गएको व्यापार घाटामा कमी आउनेछ। त्यसैले नेपालमा विद्युतीय सवारी साधनको आवश्यकता टड्कारो देखिन्छ।